मैले झगडा कसले गर्छ? कसरी? हाम्रो घरको कुखुरा। साथीहरू, मोमो पनि रेडी भयो। अब हामी खान्छौँ खाना, आँटेको खाना बेलुकाको।
Oh my God.
Hello साथीहरू, टसी देले नमस्ते, welcome back to my mini vlog. आज धेरै दिनपछि म भिडियो लिएर आइसकेको छु हजुरको सामु। आयो, हजुरहरू पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ हामी करेन्ट चाउचाउ अनि मोमो बनाएर खाने, त्यही भएर मैले करेन्ट चाउचाउहरू लिएर आएको। मैले अरू सामानहरू चाहिँ अघि नै ल्याइसकेको छु। म चाहिँ अहिले दोकान गएर आउँदैछु साथीहरू। आज चाहिँ भिडियो के कस्तो लाग्छ अन्त्यसम्म हेरिदिनु होला। म घरमा मर्सन पछ्याउँदैछु, के गर्दो रहेछ ममा? ममा त हुनुहुन्न त, ममालाई टालेर बसिरहेछ त। हाम्रो मेरो सानो सानो पछ्याउँदैछु। हाम्रो चाहिँ दहमा कमल फुल पनि फुलेर सकिसक्यो। स्याप्रक सुप्रुक भयो, 5वटा भएकोमा सबै सिद्धियो। हामीले चाहिँ मकैहरू यसरी सुकाइरहेको छौँ, यस्तो गरेर घुमाएर सट्टै उतादेखि हाम्रो मकैहरू यसरी मम्मीले यहाँ थाक थुपाइरहनु भएको छ मकै। अनि यता यसरी फिजाइराखेको छौँ हामीले माथिबाट। यति बेला मकैले गर्दा कस्तो भइरहेछ घरको हालत, बेहाल भइरहेछ साथीहरू, खुद्रा मकै छिराएर। ल साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु है त। कहिले न मैले झगडा कसले गर्छ? पछ्याउँछ को? पछ्याउँछ कसले? मम्मीले हात बनाउनु भएको। पछ्याउँछ को त्यसरी कहिले न मैले? चाहिँ हाम्रो कपाल। अब हामी
तातो पानी बसा न।
चटपटी मम्मी र नानी खाँदै हुनुहुन्छ चटपटी। साथी
उता राखेको त्यसले चाहिँ यहाँ पठाएको।
चटपटी भाँडामा खान्छु म। चिया यो मलाई पनि। किरान टिप्छ।
बाहिरको धन्दा सकेर मकै बस्छ किलो म चाहिँ कोल्टो मकै पकाउँछु। मकै छ।
मम्मी, आज मम्मीले यसमा खानुभएको यसमा नखानु। त्यो त गुटखा हात थालमा खानु।
केमा खानु रे?
थालमा।
हेलो।
हाम्रो त्यो चटपटी खाँदै फोन गर्दै त्यो खानुहुन्छ सँग हाटु खानुहुन्छ।
दाजु, एक बोरा मात्रै, अरू पुग्दैन।
म त भाँडामा खान थालेको साथीहरू।
धेर नभए नि 30 पाती पुऱ्याइदिनु न दाजु।
मम्मी आएको छ? लाग्छ चाहिँ अनि त्यसपछि आजको वेदर सर अनि हाम्रो घरको भाले। ल साथीहरू, म चाहिँ खाजा पनि खाइसकेँ। अब म सुँगुरलाई चारो खोज्नु जानेवालामा छु। सुँगुरलाई चारो खोज्ने। अब हाम्रो खोस्टा यस्तो लडी पत्थर छ। ममा, यो खोस्टा यही घोप्ट्याम।
छोरी भन्नुभयो। हाम्रो कुखुराले अन्डा त पारेन रहेछ नि साथी, कुखुराले अन्डा पारेन रहेछ। ल त सारे घुमो पधने सानी धप म रे सारे। हँस्या हँस्या हँस्या। मोमो हँसेका छ। अनि मलाई त्यहाँको चाहिँ दिनु न। ए मम्मी उठ्नुहुने वाला पनि छैन। अब म सुँगुरलाई चारो काटेर ल्याउँछु, सुँगुरलाई चारो दिन्छु, अनि त्यसपछि गाई बाख्रालाई घाँस हालिदिन्छु, अनि त्यसपछि म के के कामहरू गर्छु है त। सानो मामा चाहिँ खाँदै हुनुहुन्छ। मकैको लडी पत्ता त्यस्तो छ हाम्रो घरको। मन परी दाइ मेरो हुँदैन रहेछ भने अनि गर्छु कट कट। अब म चाहिँ जाने हो। कसरी गर्ने खालको मान्छेले कसरी गर्छ भिडियो, मेरो त हात निस्केर हुँदै हुँदैन भिडियो बनाउन पनि। साथीहरू ए हाम्रो नयाँ गाई ल्याएको फुर्की फुर्की प्रसाद। बाख्राहरू त्यहाँ हेरेर छ नि हाम्रो पुन्छेहरू बाख्राहरू। के हेरेको तिमीहरू? बाख्राले खोजिरहेछ, एउटा सुँगुर त्यहाँ सुतिरहेछ, अर्को सुँगुर त्यहाँ छ। म सुँगुरलाई चारो खोजेर ल्याउँछु, अनि त्यसपछि के हुन्छ हाम्रो गाई फुर्की। म एकछिन चारो खोजेर ल्याएर घाँस लगाइदिन्छु तिमीहरूलाई। म चाहिँ यता जान्छु चारो खोज्नलाई। चारो खोज्नलाई मकै भाजिसकेर चारो चाहिँ यस्तोहरू काट्नुपर्छ। अब यता गएर ल साथीहरू, म चाहिँ चारो काटेर पनि आइसकेँ। अब चारो काटेर सुँगुरलाई दिन्छु, अनि बाख्रा बस्तुलाई घाँसहरू दिन्छु नि। यताउता गर्छु नि, भेटाउनु ल। ल चारो अब यसलाई काँचै दिन्छ हाम्रोतिर। म काट्छु अनि सुँगुरलाई दिन्छु। यति गाइस कसरी
यसरी।
अनि लेख्नु चाहिँ
अनि जीको यो ई
ए
फोन हेर्ने लोभमा यसरी होमवर्क गर्छ हाम्रो सानोले। हाम्रो बाटो हुन्छ नि त, फोन दिन्न भन्नु चाहिँ होमवर्क गरिहाल्छ। अनि यसरी
सी।
केमा सक्छु भनेर गर्नु।
मम्मी, मम्मीले केहीमा सक्छु।
मामा नातिले यसरी होमवर्क गर्छ। हस्, ह्यान्डराइटिङ चाहिँ सफा हुनु पऱ्यो। हस्
अनि ठुल्ठुलो।
खै अब हेर्नु भुँडी देखेको सुरुवाल अलिक तान लेख्नु
लेख्नु न
मम्मी हेर्नु,
लेख्नु
डब्लु
मैले ठुल्ठुलो लेखेको।
ह्यान्डराइटिङ त।
यो लेख्नु न, डब्लु।
डब्लु।
अब म सुँगुरलाई चारो दिन्छु गाइस। साथीहरू यसरी सुँगुरलाई चारो काँचै दिन्छ नि त हाम्रोतिर, हाम्रोलाई चाहिँ काँचै दिन्छ र सजिलो छ सुँगुरलाई चारो दिनु। सुँगुरलाई चारो दिनलाई सजिलो छ साथीहरू। आर खोइ आर चाहिँ URBA अनि PHURB। हाम्रो घरको कुखुरा यस्तो त कुखुरा कुखुरा भे झुठा रंग दो दिनों में झूठा।
कैसे भुलाऊं झडा। साथी हो, फाइनली किमा रेडी भयो। अब म साथीहरू मोमो बनाउन थालेको। मोमो कस्तो लागिसक्यो। मोमोको हालत यस्तो छ। अब यति किमा बाँकी छ एउटा। यो के काम गरेको मोमो बन्यो, तर अझै पनि बाँकी छ किमा यति। चाउचाउ पकाउँछु, कोरियन चाउचाउ दुईवटा, अनि मम्मी र म बसेर खान्छु, अनि मात्रै बाँकी मोमो बनाउँछु। नानी सुतिसक्यो, नानी नखाइकन सुत्यो। हाम्रो मम्मी एक्लै उयो गर्दै हुनुहुन्छ मकै केलाउँदै। घरभित्रको हालत यस्तो छ साथीहरू, यस्तो मकै झुन्डा है बिजोक छ नि हौ। यो मकै थन्काउन लागेसम्म चाहिँ अब यस्तै हो। पुरै भिडियो बनाउनलाई क्यामेरा फोन पक्रिदिने कोही छैन साथीहरू। अनि त्यसपछि एक्लैलाई त झ्याउ हुँदो रहेछ कस्तो। ल साथीहरू, मोमो पनि रेडी भयो। यो दुईवटा भाँडामा चाहिँ पकाएँ मैले यो, अनि त्यसपछि यो चाउचाउ पकाउँदैछु म, चाउचाउ। बेलुकाको खाना यही हो।
जुनलाई नि आहो भनेको।
हाम्रो पनि खाँदै हुन्छ। मोमो अलिक लगाइदिउँ। अब हामीले खान थाल्यौँ। मम्मी चाहिँ पप्पासँग बोल्दै हुन्छ साथीहरू। अब हामी खाएला हामीले।
मिठो। खाइसक्यो, नानीलाई मन पर्ने नै।
कति छिटो चिसो भएको छ नि मोमो।
हो त्यो खजुर र हो त्यो चाहिँ खजुर त झन् ढुक्कै चम्ची र भाँडै बोकेर दाँत किनले दुखेन त्यसलाई।
र साथीहरू, हामी चाहिँ खानाहरू खाएर पनि खानेकुराहरू खायौँ, अनि त्यसपछि खाएर धन्दाहरू सबै सकेर पनि आएर सुतिसकेको साथीहरू। म त निन्द्राले पाप भइसक्यो, पाइ भिडियो एन्ड गर्नै बिर्सेछु। अनि यसो सम्झेको त भिडियो त मैले एन्डै गरिनँ भनेर। अनि आजलाई यति नै। भिडियो के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव पनि प्रतिक्रिया पनि दिनुहोला। भिडियो लास्टसम्म हेरेर मन परेमा like, comment, share and subscribe पनि गर्नुहोला साथीहरू। ओके, भोलिको भिडियोमा भेटौँ ल। Good night everyone, bye.